सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा जुन भारतले हालै जारी गरेको नक्सामा लिपुलेक र कालापानी समावेश भएको विरोधमा नेपालभरि अहिले आन्दोलनमा उत्रिएका छन्। वास्तवमा भारतले नेपाली भूभाग मिच्दै आएको छ। सन् 1816 को सुगौली सन्धि अनुसार नेपाल र भारतको पश्चिम सीमा महाकाली नदी हो। उक्त सन्धिको आधारमा बनाइएका सुरुवाती नक्साहरूमा लिपुयाधुरालाई महाकालीको मुहान मानिन्छ। अनि सन् 1862मा भारत र चीन युद्धपछि भारतले त्यहाँ 35 वर्ग किलोभन्दा बढी भूभाग मिचेको देखिन्छ। भारतबाट हालै जारी नक्सामा लिपुलेक र कालापानी समावेश भएको विरोधमा नेपालका विविध ठाउँ विविध जिल्लाहरूमा विरोध र्यालीहरू भएका छन्। यसै अर्घाखाँची जिल्लामा भारतीय टेलिभिजन च्यानल समेत भारतीय सामग्री प्रसारणमा प्रतिबन्ध लगाउने माग समेत गरिएको छ। भारतका विभिन्न टेलिफिल्म, फिल्म लगायत सम्पूर्ण च्यानलहरू नै बन्द गर्ने जनाइएको छ। लिपुलेक हाम्रो हो र गो ब्याक इन्डिया लेखिएको प्लेकार्ड देशैभरि र्यालीको विरोधमा उत्रिएको छ। भारतले आफ्नो गल्ती नसचाए हामी सशस्त्र आन्दोलन समेत गर्ने जनाएको छ। यसैगरी नेपाल सशस्त्र प्रहरीले भारतीय लिपुलेक र कालापानीमा सशस्त्र क्याम्प समेत हाल्ने जानकारी आएको छ। जसरी भारतीय विस्तारवादीहरूले यसरी नेपालको भूभाग मिचिँदा विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि यसको चर्को विरोध गरेका छन्। नेपालको भूमि जसरी सुगौली सन्धि अनुसार फिर्ता गर्नुपर्ने देखिन्छ। यसरी नेपालमा विरोध भइरहेको बेला भारतले रुपडिया नेपालगञ्ज नाका पनि बन्द गरेको थियो। जसरी उसैले नाका बन्द गर्छ र भारतको ले नाकाबन्दी गरेमा नेपालले अब केही पनि हुने छैन भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। जसरी नेपाललाई दुःख दिन्छ त्यसरी नै त्यहाँका जसरी यहाँभन्दा अगाडि पनि सीमामा चाहिँ नाकाबन्दी गरेको थियो, त्यसको असर प्रत्यक्ष भारतका ती पसलेहरूलाई देखा परेको थियो। पसलेहरूका विभिन्न सामानहरू ड्यामेज भएका थिए र सडकमै फाल्न बाध्य भएका थिए। आफ्नै बाध्यताकारी भएको कारणले त्यतिखेर पनि भारतले आफ्नो सीमा पुनः खुलाएको थियो। वास्तवमा हामीले हाम्रै देशलाई माया गर्नुपर्छ र हामीले लिपुलेक र कालापानीलाई भारतले नेपाललाई फिर्ता दिनुपर्छ, यो हाम्रो माग रहेको छ। र नेपालीहरू 77वटा जिल्लाका नेपालीहरू चाहिँ गो ब्याक इन्डियाको नारासहित उत्रिएका छन्। भारतले जसरी हाम्रो लिपुलेक र कालापानी लगायत विभिन्न भूभागहरू मिचिएको छ, त्यो भूभागहरूलाई नेपाललाई फिर्ता गरोस् भन्ने हाम्रो माग रहेको छ भन्दै तपाईहरूलाई आजको यो सन्दर्भ सामग्री कस्तो लाग्यो, हेर्दै रहनुहोला हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया भन्दै हवस् त नमस्कार, शुभ दिन।